प्रदेश विशेषमा आज हामीसँग हुनेछन् उच्च पहाडी भेगमा सामान्य वर्षासँगै हिमपात, चिसो बढे पनि बाली सप्रिने भन्दै किसान हर्षित। भागबण्डा मिलाउन दुईवटा संसदीय समिति थप्ने सुदूरपश्चिम प्रदेश सरकारको तयारी, वार्षिक 40 लाख आर्थिक भार बढ्ने। पहाडी जिल्लामा दलित समुदायका मुक्त हलियाले रोजगारी नै पाएनन्, उपचारका लागि पनि समस्या। र बाजुराको बडिमालिकामा निर्माणाधीन विद्युत् प्राधिकरणको सवस्टेशन अलपत्र, सहमतिको 4 वर्षसम्म मुआब्जा नै वितरण भएन। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक मानव सेवा आश्रम घरबार विहीनहरूको सहारा बन्दै गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पश्चिम नवलपरासीको रामग्राम 18 स्थित ऐतिहासिक तथा पुरातात्विक स्थल पण्डितपुरमा भूभौतिक सर्वेक्षण अर्थात् जियोफिजिक्स सर्भे गर्दा बुद्धकालीन प्राचीन सहरको संरचना भेटिएको छ। पुरातत्व विभाग, लुम्बिनी विकास कोष र बेलायतको दुरहाम विश्वविद्यालयको प्राविधिक सहयोगमा गरिएको सर्भेमा जमिनमुनि प्राचीन सहरको भग्नावशेष भेटिएको हो। कोलीय गणराज्यको राजधानीका साथै बुद्धको मावली रूपमा दावी गरिएको पण्डितपुरको दक्षिण पश्चिम क्षेत्रमा भूभौतिक सर्वेक्षण गर्दा सहरी संरचना फेला परेको पुरातत्व विभागका वरिष्ठ पुरातत्व अधिकृत भास्कर गेवालीले बताए। यसको पुष्टिका लागि उत्खनन गर्ने पुरातत्व विभागको तयारी छ। कोशी र सुदूरपश्चिम प्रदेशमा नेपाल भारत सीमा स्तम्भहरूको मर्मत सुरु गरिएको छ। सशस्त्र प्रहरीको प्राविधिक टोलीले सोमबार झापाको मेचीनगर नगरपालिका वडा नम्बर 7 सतीघटा स्थित सीमा स्तम्भ 55 अन्तर्गतको पिलर रङ रोगन गरेको हो। कोशी प्रदेशमा भारतसँग 430 किलोमिटर लामो सीमामा 957वटा सीमा स्तम्भहरू छन्। झापाका 55 स्थानमा 10 गजा अतिक्रमण भएको सरकारी तथ्याङ्क छ। पूर्वी तराईमा जङ्गली हात्तीको बथान मानव बस्तीमा प्रवेश गरी आतंक मचाउँदा सोमबार थप एकजनाको मृत्यु भएको छ। 4वटा छावा सहित 25 देखि 30वटा जङ्गली हात्तीको बथानले 2 साता यता सुनसरी, मोरङ र झापामा आतंक मचाउँदै आएको छ। यसै क्रममा सोमबार मोरङको बेलबारी 10 52 स्थित जङ्गलमा हात्तीको आक्रमणबाट 53 वर्षीय कमल माझीको मृत्यु भएको छ। हात्ती आक्रमणमा 2 साता यता झापामा 2, मोरङ र सुनसरीमा एक एक गरी 4 जनाले ज्यान गुमाएका छन्। पाल्पाको निस्ती गाउँपालिकाले 7वटै वडामा सञ्चालन गर्ने गरी एकीकृत घुम्ती शिविर गरेको छ। मङ्सिर 28 गतेसम्म चल्ने शिविरमा योजना सम्झौता सम्बन्धी सम्पूर्ण कामहरू, व्यवसाय दर्ता तथा नवीकरण, आँखा जाँच र स्वास्थ्य परीक्षण, परामर्शसहित निशुल्क औषधि वितरण गरिएको गाउँपालिका अध्यक्ष मुक्त बहादुर सारूले जानकारी दिएका छन्। शिविरमा पशु स्वास्थ्य सेवा सम्बन्धी परामर्श र औषधि वितरण, रोग किराबारे परामर्श सेवा समेत प्रदान गरिएको छ। पछिल्लो समय पर्यटकको आकर्षण केन्द्र बन्दै गएको उत्तरी धादिङको गङ्गा जमुना माई तथा झरना क्षेत्रलाई व्यवस्थित गर्ने उद्देश्यले विकास कोष गठन हुने भएको छ। गाउँपालिका अध्यक्ष भक्तबहादुर लामाको संयोजकत्वमा प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहने गरी 11 सदस्यीय विकास कोष गठन गर्न कार्यदल गठन भएको हो। विकास कोष गठन भएपछि भेटी व्यवस्थापन, गङ्गा जमुना माई तथा झरना क्षेत्रको जग्गा यकिन लगायत पर्यटन प्रवर्धन सहज हुने अपेक्षा गरिएको छ। हामीसँग बाँकी नै छन् मानव सेवा आश्रम घरबार विहीनहरूको सहारा बन्दै 2 वर्षभित्रै देशलाई सडक आश्रित मानव मुक्त बनाउने प्रयास। र पहाडी जिल्लामा दलित समुदायका मुक्त हलियाले रोजगारी नै पाएनन्, उपचारका लागि पनि समस्या।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। पश्चिमी वायुको प्रभावले सोमबार देशभर चिसो बढेको छ। अधिकांश क्षेत्रमा मौसम बदलिँदा कतै हल्का वर्षा भएको छ भने कतै हिमपात भएको छ।
हुम्लामा गए रातिदेखि नै भारी हिमपात भएको छ। गत वर्ष माघमा मात्रै हिमपात भएकोमा यस वर्ष मङ्सिर तेस्रो सातामै हिउँ परेको हो। हिमपातसँगै अत्यधिक चिसो बढेपछि हुम्लाको जनजीवन प्रभावित भएको छ। माथिल्लो हुम्लाको नामखा, लिमी, यारी तथा चाला क्षेत्रमा भारी हिमपात भएको हो। सोमबार बिहानदेखि झरी पर्दा ढोरपाटन र मध्य पहाडी लोकमार्गको केही खण्डमा हिमपात भएको छ। शिकार आरक्ष रहेको ढोरपाटन उपत्यका हिउँले सेताम्य भएको छ। नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य रहेको रारामा यो वर्षको पहिलो हिमपात भएको छ। आइतबार मध्याह्नदेखि मौसममा बदली भई गए रातिबाट वर्षासँगै हिमपात भएको हो। बाजुराको बडिमालिका, स्वामी कार्तिक, बुढीनन्दा, गौमुल र खप्तड छेडेदह गाउँपालिकामा हिमपात भएको छ। हिमपातले खेतीपाती राम्रो हुने भएकाले किसान खुसी भएका छन्। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले भागबण्डा मिलाउन संसदीय समितिको संख्या 4बाट बढाएर 6 बनाउने तयारी गरेको छ। राजनीतिक भागबण्डा नमिल्दा प्रदेश सरकार बनेको एक वर्ष पुग्ने लाग्दा पनि सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापतिको टुङ्गो लाग्न सकेको छैन। प्रदेशसभा सचिवालयका अनुसार दुईवटा समिति थप भए गाडी खरिद र मर्मत बाहेक प्रदेश सरकारको वार्षिक 40 लाख खर्च भार बढ्नेछ। प्रदेशसभामा हाल 4वटा विषयगत समिति छन्। नागरिक उन्मुक्तिले 2 र राप्रपाले एउटा समितिको सभापति दावी गरेपछि भागबण्डा मिलाउन समस्या भएको हो। प्रदेशसभा सचिवालयले गत असोज 12 गते सभापतिको टुङ्गो लगाउने कार्यतालिका सार्वजनिक गरे पनि भागबण्डामा सहमति नभएपछि प्रदेश सरकारको आग्रहमा अन्तिम समयमा सभापतिको छनौट रोकिएको थियो। त्यसपछि पनि सरकारले समितिको सभापतिबारे कुनै टुङ्गो नलगाउँदा मिनी संसदका रूपमा लिइने संसदीय समितिहरू नेतृत्वविहीन छन्। सभामुख भीमबहादुर भण्डारीले समितिको सभापति चयनका लागि फेरि सूचना जारी गर्ने बताएका छन्। कोशी प्रदेश सभा गठन भएको एक वर्ष पुग्ने लाग्दा पनि संसदीय समितिहरूले अझै पूर्णता पाएका छैनन्। कार्तिक 22 गते 7वटै संसदीय समिति गठन भए पनि अझैसम्म पनि सभापति चयन हुन नसकेको हो, जसका कारण समिति प्रभावकारी बन्न सकेका छैनन्। सभामुखको भूमिकामा रहेकी उपसभामुख सिर्जना दनुवारले समितिका सभापतिहरूको निर्वाचन मिति तोकेकी छैनन्। उपसभामुखको कार्यव्यस्तताका कारण सभापतिको निर्वाचन मिति तोक्न ढिलाइ भएको भए पनि दलहरूसँग परामर्श गरेर चाँडै सभापति चयन गरिने प्रदेशसभा सचिवालयले जनाएको छ।
सभामुखज्यू त अब अहिले यहाँ हुनुहुन्न। सभामुखको जिम्मेवारी निर्वाह गरिरहनुभएका उपसभामुखज्यू पनि एउटा चाहिँ कार्यक्रममा बाहिर जानुभएको थियो, भर्खर आउनु भएको छ। अब भोलिदेखि सदन सुरु छ। त्यसमा अब यो सम्बन्धमा भोलि कार्यव्यवस्था परामर्श समितिको बैठक पनि छ। यो सम्बन्धमा पनि केही छलफल हुन पनि सक्ने सम्भावनाहरू छन्।
सभापतिहरू चयन नहुँदा ज्येष्ठ सदस्यले समितिको नेतृत्व गरिरहेका छन्। ज्येष्ठ सदस्यको रूपमा एमाले 4वटा, राप्रपाले 2वटा र नेपाली काङ्ग्रेसले एउटा समितिको नेतृत्व गरिरहेको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका दलित समुदायका मुक्त हलिया गरिबीका कारण कष्टकर जीवन बाँचिरहेका छन्। जीवनको उत्तरार्धसम्म अर्काको खेतबारीमा हलो कोदालो गरेका मुक्त हलिया मध्ये धेरैजसो औषधि उपचार गर्न नसक्दा घरैमा थला परेका छन्। हेर्दा निकै सुन्दर र मनमोहक देखिने पहाडी बस्तीभित्र मुक्त हलियाका दुःखका कथा व्याथा कहाली लाग्दा छन्।
डोटीको यो शिखर नगरपालिकाभित्र धेरै मुक्त हलियाहरू छन् र उनीहरूको बस्तीमा अहिले रोगी र अस्वस्थ मानिसहरू प्रशस्त देखिन्छन्। यस्तै रोग र भोकले थला परेका शिखर नगरपालिका 10 का यी मुक्त हलिया गगने भुल घरमा भित्र बाहिर गर्न सक्दैनन्। चरम गरिबीका कारण उनले आफ्नो उपचार गर्न सकेका छैनन्। 25 वर्ष अर्कैको खेतबारीमा जोतिँदा जोतिँदै उनका दायाँ हात खुट्टा लुलो हुँदै गए र नचल्ने भए। एक दिन त उनी कपडा धुँदा धुँदै पँधेरामै लडे। एक हर नै नचल्ने भएपछि दिसा पिसाब गर्न जाँदा समेत उनलाई सहारा चाहिन्छ।
के भयो के भयो हजुर थाहा भएन। काम ड्युटीमा गए भित्र, त्यो पछि लड्या हजुर। साँझ 7 बजे लड्या मान्छे दोस्रो दिनका 12 बजे खोजी भयो।
यस्तै अवस्था छ सोही वडाका दिमे भोजको पनि 15 महिनादेखि उनको दायाँ हर चल्दैन। 40 वर्ष हलिया जीवन बाँचेका भोजलाई रोगी ज्यान कसरी पाल्ने भन्ने चिन्ता छ।
धनगढी गया, तल बोनिया गया, पर राजपर गया, कहाँ गया कहाँ नहीं गया, यहाँ त्यो पुछा त 4 महिना यहाँ आया भैया।
यी बस्तीमा घर घरै दीर्घरोगी र बिरामी छन्, तर गरिबीका कारण मुक्त हलिया समुदाय स्थानीय स्वास्थ्य चौकी भन्दा परको अस्पतालमा स्वास्थ्य उपचारका लागि जान सक्दैनन्। स्थानीय सरकार नगर अस्पताल बनाउने योजनामा रहे पनि बजेट अभाव छ।
हामीले के उपलब्ध सुविधा दिएका छौँ भने हामीले आर्थिक सहयोग पनि गरिरहेको हुन्छौँ। अब हामीले धेरै गर्न सकिँदैन र अनि हामीले एम्बुलेन्समा पनि छुट गरेका छौँ।
फोहोर व्यवस्थापन नभएर हाइजिनिक मेन्टेन नगरेर गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो समस्याहरू देखिने गरेको छ होइन। उहाँहरूलाई चाहिँ अब खानेपानीको पनि समस्या देखिएको छ। खानेपानी पनि अब भएको स्रोतलाई पनि स्वच्छता नगरेर त्यसलाई चाहिँ युटिलाइज नगर्दाखेरि पनि त्यो समस्याहरू देखिएको छ।
सेती नदी नजिकै पर्ने यहाँका बस्तीका धेरैजसो बासिन्दा अति विपन्न छन्। उनीहरू रोग र भोकसँग लड्दै आएका त छन् नै, ऋणको भारले थिचिएका पनि छन्।
सैकडा 5,000ले तारेको छु। हलिया लाउँदा लाउँदा पनि अहिले उन पैसा हामीले तिर्न नसकेर अब ती मेरै ससुरा हलिया लाउँदा लाउँदा अहिले पुरै अपाङ्गको अवस्थामा छन्।
यस्ता रोगी र अस्वस्थ तथा निर्धन हलियाहरूको स्वास्थ्य उपचारका लागि सरकारले नै व्यवस्था मिलाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, शिखर नगरपालिका, डोटी।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मुआब्जा विवादका कारण बाजुराको बडिमालिका नगरपालिका 9 उखाडीमा निर्माणाधीन नेपाल विद्युत प्राधिकरणको सबस्टेशन अलपत्र परेको छ। प्राधिकरणको बाजुरा वितरण केन्द्र र बडिमालिका नगरपालिकाले सबस्टेशन बन्ने जग्गाको क्षतिपूर्ति दिने सहमति गरे पनि 4 वर्ष बितिसक्दा समेत मुआब्जा नपाएपछि जग्गा धनीले मूल गेटमा तालाबन्दी गर्दा 5 महिनादेखि निर्माण अलपत्र परेको हो। नगरपालिका र विद्युत प्राधिकरणमा पटक पटक जग्गाको मुआब्जा माग्दा पनि सुनवाई नभएपछि बाध्य भएर तालाबन्दी गर्नु परेको जग्गा धनीहरूले बताएका छन्।
14-15 जना परिवार भोक नाङ नाङै छ, भोक भोकै छ। अहिले म लुलो लुलायो, फुलो फुलायो। अब त म यो मेरो पैसा मेरो सबै मेरो पुरा नहुँदा चाहिँ मेरो म तालाबन्दी खोल्ने नै, अब म काम गर्नु पनि दिने नै।
मेरो घरको क्षतिपूर्ति र एउटा टनेलको क्षतिपूर्ति, एउटा केलाबारीको क्षतिपूर्ति र यो जमिनको क्षतिपूर्ति नहुन्जेलसम्म म अहिले चाहिँ ताला खोल्नेवाला छैन।
विद्युत प्राधिकरणको बाजुरा कार्यालय प्रमुख राजेश कुमार झाले भने सबस्टेशन निर्माणको ठेक्का प्रादेशिक कार्यालयले गरेकाले आफूले केही बोल्न नमिल्ने बताए। तालाबन्दीको विषयमा थप जाँचबुझ गर्न केन्द्रबाट टोली आउन लागेको पनि उनले बताए। 9 करोड 55 लाख रुपियाँ लागतमा बन्ने सबस्टेशन निर्माणको ठेक्का वाइवा इन्फ्राटेक प्राली शम्भु काठमाडौँले लिएको छ। खुल्ला आकाशमुनि सडक पेटी तथा सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न बाध्य घरबारविहीनका लागि मानव सेवा आश्रम सहारा बन्दै गएको छ। 11 वर्ष अघि मकवानपुरको हेटौडाबाट सुरु भएको यस परोपकारी संस्थाले 14 जिल्लामा शाखा विस्तार गरेको छ।
भारतको पश्चिम बंगालका 40 वर्षीय सुखेन सदखा जनकपुर धामको मानव सेवा आश्रममा बसेको 5 महिनाभन्दा बढी भयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको ढल्केबरमा गाडीको ठक्करबाट खुट्टा भाँचिएर गम्भीर घाइते भई प्रादेशिक अस्पतालमा 10 दिनसम्म बेवारिसे अवस्थामा रहेका सदखालाई गएको असार 7 गते उद्धार गरी यहाँ ल्याइएको हो। उनको अहिले पनि उपचार चलिरहेको छ।
हामीले फोन आउने बित्तिकै हाम्रो टिम गएर त्यहाँबाट उद्धार गरेर आश्रम लिएर आयौँ र विगत 7-8 महिनादेखि उहाँको उपचार क्रम जारी नै छ, चलिराखेको छ र अहिले 1-2 दिनभित्रै उहाँको स्टिलको अब निकाल्ने कुरा चलिरहेको छ र आज पनि उहाँलाई हस्पिटल लिएर जाँदैछौँ।
2078 साल जेठ 14 गतेबाट औपचारिक रूपमा सेवा सुरु भएको जनकपुर धामको यस आश्रममा अहिले 48 जनाले आश्रय लिइरहेका छन्। खुला आकाशमुनि सडक पेटी र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न विवश 62 जना मध्य प्रदेशकै वीरगञ्जमा र 55 जना सर्लाहीको हरिवन कैलाशपुरी आश्रममा छन्।
यिनीहरूको स्याहार सुसार र दिनचर्याका लागि 3वटै आश्रममा अभियन्ता, व्यवस्थापक, सुरक्षाकर्मी र सेवक लगायत 20 जना कार्यरत छन्।
सकभर प्रयास उहाँहरूलाई राम्रो बनाउने हो, त्यो नै एउटा प्रमुख च्यालेन्जिङ हो। र अर्को भनेको यहाँ आमा बुवाको औषधि उपचार र औषधि उपचारमा मेजर खर्च आउँछ।
आफ्नै बिल्डिङ होस्, आफ्नै घर होस् भने अनुरूप काम गरिराख्नु भएको छ उहाँहरू, त्यसमा हाम्रो सहकार्य हुन्छ। हामीले त्यसको निम्ति जति स्रोत साधन जुटाउनु पर्छ त्यो हाम्रो प्रदेश सरकारले जुटाउँछ।
सबैको लागि खाना, नाना र छाना उद्देश्यका साथ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 2073 साउन 2 गते दर्ता भएको यस संस्थाको सातै प्रदेशका 14 जिल्लामा 19वटा आश्रम छन्। आश्रममा हाल 1050 जना अनाथ, अपाङ्ग, अशक्त, असहाय र मनोरोगी आश्रित छन्। उनीहरूको भरणपोषण देशभित्रकै सरकारी, गैर सरकारी र मनकारी सहयोगी हातहरूकै भरमा हुँदै आएको छ।
असहायको लागि केही न केही गर्नुपर्छ जस्तै मनमा जहिले पनि चलिरहन्छ, त्यही भएर म यो संस्थासँग जोडेको छु।
मानव सेवा आश्रम आएर केही सिके कि आफ्नो चाहिँ केही खर्च बचाएर सहयोग गर्नु उहाँहरूलाई, अनि समाजमा गएर पनि उहाँहरूलाई पनि प्रेरित दिनु, आमा होस् बाबा होस् समाज सबलाई भन्नु कि मानव सेवा पार्टी सार्टी भन्दा पनि यहाँहरूलाई दान प्रदान गरे हामीलाई पनि आनन्द फिल हुन्छ।
2082 सालभित्र नेपाललाई सडक आश्रित मानव मुक्त घोषणा गर्ने अभियानमा आश्रम जुटेको छ। हालसम्म 1668 जनालाई पारिवारिक पुनर्मिलन, 3248 जनालाई उद्धार, 50 जनालाई वैदेशिक पुनर्मिलन, 25 जनालाई अन्य आश्रममा स्थानान्तरण र हालसम्म आश्रमभित्र मृत्यु भएका 455 जनाको सद्गति गरिएको आश्रमले जनाएको छ। आश्रमको प्रयास प्रशंसनीय छ, तर सहयोगी हातहरूको पनि उत्तिकै आवश्यकता छ। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट पङ्कज श्रेष्ठ र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.